स्पष्ट भन्दछ कि सतर्क रहो र विश्वासमा चाहिँ दृढ रहो र साहसिलो है र सामर्थ्य बन। यहाँ चाहिँ भनेको छ कि जब मैले भने नि त विश्वास र त्यो साहस चाहिँ एकाअर्कामा चाहिँ जोडिएको हुन्छ। हामी विश्वास बिना हामी केही पनि गर्न सक्दैनौँ। यहाँ चाहिँ भन्दछ कि परमेश्वरमा चाहिँ हामी सतर्क है, जब कुनै कुराहरू आउँछ भने हामी त्यो समय चाहिँ हामी समस्या होस् या हरेक कुरा आउँदा चाहिँ हामीमा चाहिँ विश्वास र यो साहस चाहिँ हामीमा हुन अति नै आवश्यक हुन्छ। जबसम्म हाम्रो जीवनमा विश्वास हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। तर विश्वास चाहिँ कहाँबाट आउँछ त है, त्यो चाहिँ हामीले जान्न आवश्यक छ। विश्वास चाहिँ कहाँदेखि आउँछ त? विश्वास चाहिँ सिर्फ परमेश्वरको वचनबाट, परमेश्वरबाट नै हामीमा विश्वासहरू चाहिँ आउँदछ।
आमेन।
हामी चाहिँ विश्वासको समयमा, हरेक सङ्कटको समयमा हामी परमेश्वरमा विश्वास राखेर जब हामी अगाडि बढ्दछौँ तब त्यो समस्यादेखि लड्ने हिम्मत र साहस चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ। आमेन।
आमेन।
त्यसकारण हामी आज चाहिँ अनि हामी प्रेरित सातको 59मा पनि हामी त्यहाँ पनि हेर्न सक्छौँ कि स्टेफनसको जीवनमा चाहिँ जब त्यहाँ चाहिँ मानिसहरूले चाहिँ उनमा ढुङ्गा प्रहार गरेका थिए है, त्यो समयमा चाहिँ उनी चाहिँ डराएका छैनन्। त्यो समयमा चाहिँ उनी चाहिँ परमेश्वरमा विश्वास गरेर चाहिँ उनी चाहिँ त्यो समयमा उनले प्रार्थना गरेका छन् कि प्रभु मेरो हृदयलाई चाहिँ ग्रहण गर्नुहोस् है, मेरो मनलाई चाहिँ ग्रहण गर्नुहोस्। त्यो समयमा चाहिँ उनी डराएका छैनन् कि त्यो समय चाहिँ परमेश्वरले उनलाई त्यो साहस, त्यो हिम्मत चाहिँ दिनुभएको छ कि त्यो समस्यादेखि लड्नको निम्ति है। अनि त्यही भएर चाहिँ जब हाम्रो सङ्कट आउँछ तब हामी डराउने होइन, तर त्यो सङ्कटदेखि, त्यो समस्यादेखि लड्नलाई चाहिँ हामी परमेश्वरमा विश्वास गरेर र विश्वास जब गर्दछौँ तब चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो साहस चाहिँ दिनुहुन्छ। अनि त्यसपछि हामी हेर्न सक्छौँ कि विश्वास चाहिँ है परमेश्वरको भय र डरबाट चाहिँ आउँदछ है।
आमेन।
विश्वास चाहिँ परमेश्वरको भय र डरबाट आउँदछ र विश्वासले चाहिँ हामीलाई कहिले पनि शर्ममा चाहिँ पर्न दिँदैन कि। जब हामी पुरा विश्वास परमेश्वरमा राख्छौँ नि तब चाहिँ परमेश्वर हामीलाई कहिले पनि शर्ममा पर्न दिनु हुँदैन। आज चाहिँ हामी जुन आज बिहानको सङ्गतिमा चाहिँ फादरले भन्दै हुनुहुन्थ्यो कि आज भन्दै हुनुहुन्छ, उहाँको विषय नै थियो कि विश्वासले चाहिँ हामीलाई शर्ममा चाहिँ कहिले पनि पर्न दिँदैन भन्ने विषयमा उहाँ बोल्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि जब हामी परमेश्वरमा पुरा विश्वास गर्दछौँ नि तब चाहिँ हामी विश्वासीहरूलाई चाहिँ परमेश्वरले कहिले पनि उहाँको छोराछोरीहरूलाई कहिले पनि शर्ममा चाहिँ पर्न दिनु हुँदैन के। त्यही भएर हामीमा चाहिँ त्यो विश्वास चाहिँ हुनुपर्दछ कि परमेश्वरले जस्तो सुकै समस्याहरू आइपरे तापनि उहाँले चाहिँ मलाई कहिले पनि शर्ममा चाहिँ पर्न दिनु हुँदैन। यदि हामीमा त्यो विश्वास भयो भने हामी जस्तो सुकै अवस्थामा पनि हामी विजय प्राप्त गर्न सक्दछौँ। यस कारणले हामीमा चाहिँ त्यो विश्वास हुनुपर्दछ। अनि र हामीमा चाहिँ अनि परमेश्वरमा जब कतिपटक चाहिँ हामीमा समस्याहरू आउँदा चाहिँ हामी चाहिँ त्यो विश्वासदेखि पछि हटिरहेका हुन्छौँ कि अब चाहिँ परमेश्वरले मलाई चाहिँ यस्तो समस्याहरू, परमेश्वरले मेरो जीवनमा यति समस्याहरू ल्याउनु भयो, अब चाहिँ म केही पनि गर्न सक्दिनँ होला है भनेर चाहिँ हाम्रो जीवनमा धेरै यस्तो समस्याहरू आयो, यस्तो आयो, उस्तो आयो, हामी धेरै क्वेसनहरू गरेर चाहिँ हामी विश्वासदेखि चाहिँ पछि हटिरहेका हुन्छौँ। तर त्यो समयमा चाहिँ परमेश्वरको वचनले भन्दछ कि विश्वासमा चाहिँ दृढ हुनुपर्छ। त्यो समयमा चाहिँ हामी विश्वासमा चाहिँ अडिग हुनुपर्दछ। जब त्यो समस्याको समयमा पनि हामीले यो सोच्नु पर्दछ कि अब परमेश्वरले मेरो विश्वासको जाँच गर्दै हुनुहुन्छ, जसरी चाहिँ अब्राहमको जीवनमा चाहिँ परमेश्वरले विश्वासको जाँच गर्नुभएको थियो है। त्यस कारणले विश्वासको जाँच हुँदैछ। आज मेरो जीवनमा यो समस्या छ, आज मेरो जीवनमा यस्तो अवस्था छ, तर यो पछि चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वर ठुलो आशिषको ढोका चाहिँ उहाँ चाहिँ अलिक पर गएर चाहिँ खोलिदिनु भएको छ। आज मलाई यो अवस्थामा म, यो समयमा म यस्तो अवस्थामा छु, समस्यामा छु, तर मैले यो खुट्किला पार गरे पनि परमेश्वरले चाहिँ मलाई उदेकको चाहिँ ठाउँमा चाहिँ मलाई लानुहुनेछ। यो विश्वास र साहस चाहिँ हामीमा हुनुपर्दछ। संसारमा छौँ हामी, तर संसारमा हामी हुँदा चाहिँ कतिपटक चाहिँ हामीमा धेरै चाहिँ कुराहरू चाहिँ उठिरहेको हुन्छ। हामी क्रिस्चियन भएको कारणले चाहिँ आजभोलि चाहिँ हामी न्युजहरूमा हेर्न सक्छौँ कि हाम्रो विश्वासमा चाहिँ धेरै कुराहरू चाहिँ उठी, धेरै कुराहरूमा चाहिँ औँला चाहिँ उठाएका छन् मानिसहरूले चाहिँ। भन्दछन्। न्युजहरूमा हेर्दाखेरि मलाई पनि मेरो साथीले कतिपल्ट क्वेसन गरेको छ कि तिमीहरूले चाहिँ क्रिस्चियन धर्म मान्छौ कि यसरी हात राखेर प्रार्थना गर्दाखेरि मान्छे निको हुन्छ है, मान्छेको निको हुन्छ भनेर उसले चाहिँ क्वेसनहरू गरिरहेको हुन्छ। तर मैले भन्छु कि मैले एउटै कुरा मात्रै भन्छु कि विश्वासमा चाहिँ ठुलो शक्ति छ। विश्वास गरेर प्रार्थनामा मागे पनि जे पनि हुन्छ है।
आमेन।
मैले त्यति मात्रै भन्छु। तर उसले चाहिँ धेरै कुराहरू भन्छ, धेरै कुराहरू भन्छ, तर म उसँग चाहिँ धेरै बोल्न सक्दिनँ। तर मलाई थाहा छ कि विश्वासमा चाहिँ ठुलो शक्ति छ है। विश्वास जो चाहिँ साँचो परमेश्वरमा हामी विश्वास गर्छौँ भने उहाँले हामीलाई चाहिँ हरेक कुराहरूबाट चाहिँ विजय दिनुहुन्छ है। यस कारणले म त्यसमा बोल्दिनँ। उसले चाहिँ मलाई भन्छ कि म चाहिँ उहाँ आउँछु अनि तिम्रो फादरसँग पास्टरहरूसँग म भेट्छु यदि, अनि मैले भन्छु कि विश्वासमा शक्ति छ, विश्वासले जे पनि गर्छ, विश्वासले मानिसहरू विश्वास गरेर प्रार्थना गर्यो भने चाहिँ मानिसहरू निको पनि हुन्छ। म यो भन्दाखेरि चाहिँ अनि उसले चाहिँ भन्थ्यो कि म आए पनि मेरो तिम्रो फादरसँग भेटेर चाहिँ मैले उसले मेरो निम्ति प्रार्थना गर्दैन, मेरो सबै कुराहरू पुग्यो भने म तिम्रो परमेश्वरलाई विश्वास गर्छु है, त्योसम्म उसले भन्यो। तर मैले भने विश्वास कुनै पनि लोभ र लालचमा चाहिँ होइन, विश्वास गर्नु भनेको साँचो हृदयले हो है। यस कारणले मानिसले कतिपटक चाहिँ आफ्नो चाहिँ इच्छाहरूको लागि चाहिँ विश्वास गरिरहेको हुन्छ है। यस कारणले हामी चाहिँ त्यो आफ्नो स्वार्थको निम्ति होइन, विश्वास भनेको आफ्नो स्वार्थ खोजेर विश्वास गर्नु होइन, तर साँचो हृदयले हामी चाहिँ परमेश्वरलाई है हामीले चाहिँ नदेखेको कुराहरूमा चाहिँ हामी विश्वास गर्दछौँ कि जसले चाहिँ हामीलाई चाहिँ स्वर्गसम्म चाहिँ लाँदछ।
हो।
किनकि हामी मान्छेले चाहिँ दृष्टि कुराहरूमा देखेका कुरा, आँखाले देखेका कुराहरूमा है विश्वास गरिरहेको हुन्छ, तर हामी चाहिँ यस्तो व्यक्ति हौ जसले चाहिँ नदेखेका कुराहरू, नसुनेका कुराहरूमा चाहिँ हामी विश्वास गर्दछौँ। आज त्यो विश्वासले है चाहिँ आज हामीलाई चाहिँ अनन्त जीवनसम्म चाहिँ डोर्याउँदछ। आमेन। यस कारणले हामी चाहिँ धेरै समस्याहरू आउँदा यताउति आउँदा चाहिँ हामी विश्वासदेखि पछि हट्ने होइन, तर हामी चाहिँ त्यो साहसका सहित हामी त्यो विश्वासमा दृढ भएर चाहिँ हामी त्यो समस्यादेखि लड्न चाहिँ हामी सिक्नुपर्दछ।
आमेन।
जब हामी समस्यादेखि लड्दछौँ तब चाहिँ परमेश्वर हाम्रो जीवनमा धेरै हामीले नसोचेका कुराहरू, नसोचेका आशिषहरू चाहिँ परमेश्वर हाम्रो जीवनमा चाहिँ दिनुहुँदछ। हुन्छ, म यो वचनमा यतिकैमा।